गर्खुको मान्छे चाहिँ गर्खुतिरै, मेरो चाहिँ कता खस्यो यार। बाइकमा राखेर आउँछु म। गाह्रो छ एकदम। गर्खुको मान्छे चाहिँ गर्खुतिरै, इमाडोलबाट आएको मान्छे इमाडोलतिरै छ। यहाँ एउटा गाडी चाहिँ एकदम ढलेर अवस्था छ, देख्न सक्नुहुन्छ। म देखाइदिन्छु हजुरहरूलाई। हेरौँ अहिले के हुन्छ। गाडीबाट पारी हेरौँ है त, जानु सकिन्छ कि सकिँदैन। मान्छेहरू चाहिँ एकदम हिँडिरहेको छ। ल यहाँ पारी चाहिँ एउटा गाडी, यहाँदेखि चाहिँ हामी चाहिँ अब कतै जाने ठाउँ छैन कि पुलै अब पुलभन्दा नि माथि यत्रो एकदम ठुलो आइरहेछ। हेर्नु सक्नुहुन्छ। यो चाहिँ ग्वार्खु इमाडोल जाने बाटो, ग्वार्खुबाट इमाडोल तपाईँको सानो गाउँ हुँदै लुबु जाने बाटो हो। यहाँ हामी कुनै हालतमा पारी तर्न र वारी आउन सक्ने छैन। एकदम यहीँनिर मलाई डुब्नु लागिसक्यो। हेर्नु सक्नुहुन्छ साथीभाइ हो। यहाँ एउटा चाहिँ गाडी चाहिँ पल्टेर बसेको छ, पारी पल्टाइदिएको छ गाडीले। र हेर्नु सक्नुहुन्छ यहाँनिर कति ल खोला पनि यहाँ माथिसम्म आइपुगेको छ। खोला नै यहाँ माथिसम्म छ भने हेर्नु सक्नुहुन्छ, खोला नै यहाँ छ पारी। यो खोला, यो चाहिँ खोला हो, खोला नै यहाँसम्म आइपुगेका छौँ। ल अब यो दाइ किन एकदम ल यहाँ भुमरी खेलिरहेछ। त्यो दाइ त्यता नजानु होला। ल यस्तो यहाँबाट चिप्ल्यो भने गयो फेरि, देख्न सक्नुहुन्छ। ल यो दृश्य चाहिँ तपाईँको यो पनि ठुलो आएको जस्तो लाग्यो मलाई। तपाईँको यो गर्खु इमाडोल जाने बाटोको पुलमा हो। दर्शकबिनहरू हेर्न सक्नुहुन्छ, एकदम एकदम दर्दनाक छ हाम्रो। यो चाहिँ तपाईँको अहिले यहाँ माथिबाट पनि ठुलो आयो भने ल गयो गाइस पानी के अरे। ल यहाँ पर चाहिँ तपाईँको एउटा ल मलाई पनि डुबाउनु लाग्यो यार। ल यो चाहिँ सुन्दर यो किसमा जाने। ल यहीँनिर कत्रो ठुलो आएको यार। ल यो चाहिँ खोला हो है गाई, त्यो उता किसबाट आएको खोला। यहाँनिर एउटा तपाईँको एउटा गाडी देख्न सक्नुहुन्छ, गाडी पल्टेर बसिरहेछ, पल्टाइदिएको छ। यो खोला चाहिँ यो पुल, तपाईँले पुल पनि देख्न सक्नुहुन्छ यहाँ। यो पुलबाट चाहिँ यो खोला चाहिँ यहाँसम्म आइपुगेको छ। एकदम खोला चाहिँ भयानक, वारीको मान्छे वारी नै, पारीको मान्छे पारी नै, देख्न सक्नुहुन्छ पारीको मान्छेहरू पारी नै। यो तर हाँस्ने कुरा त थिएन, तर एकदम यो इन्द्रदेवले पनि मजाक गरेको जस्तो लाग्यो मलाई चाहिँ। यहाँ हेर्नु न, ल म यसो बाहिर जानु पर्यो भनेको ल नसकिने भयो। एकदम ठुलो देख्न सक्नुहुन्छ। अब चाहिँ म चाहिँ यहाँदेखि उता चाहिँ जान सक्दिनँ एकदम। ल म हातताली आउने भनेर आएको। यो ग्वार्खुको पुलमा चाहिँ यस्तो छ। हाम्रो घर निस्किने बित्तिकै पनि सबै डुबिरहेछ। म चाहिँ के रहेछ भनेर हेर्न आएको। ल यस्तो खतरा पारीको मान्छे पारी के हो यो? ल म चाहिँ गएको, अब यहाँ बस्यो भने ल एकदम यहाँ खोला नै यहाँ माथि आइपुगेको छ। खोला नै यहाँ के खोला कहाँ छ पर यहाँ खोला यहाँ आइपुगेको खोला म आउनु सकिएन। दर्शकबिनहरू, यो चाहिँ सातो बाटोबाट गोदावरी जाने पुलको अवस्था चाहिँ नाजुक छ। अहिले यो भत्किन लागेको छ, कतिखेर भत्किन्छ थाहा नै छैन। हेर्न सक्नुहुन्छ। र यो पुल पनि लान सकिन्छ। दर्शकबिनहरू हेर्न सक्नुहुन्छ। यो पुलहरू पनि पुरै, यो पोलहरू पनि सबै बाङ्गो टिङ्गो अवस्थामा रहेको छ। यो पुल पनि लानु भेट्दैन। ल खोला हेर्न सक्नुहुन्छ, यत्रो खोला छ होइन। यहाँ चाहिँ यो गोदावरी जाने पुल है, गोदावरीबाट सातोबाट आउने पुल यस्तै छ। ल यो पोलहरू पनि सबै ढलेको छ। खोला झन् झन् बढिरहेको अवस्थामा छ, हेर्न सक्नुहुन्छ। ल खोला झन् झन् बढिरहेको छ है, एकदम खोला झन् झन् बढिरहेछ। ल सबै पोलहरू ढलेको अवस्थामा। यहाँ मान्छेहरू चाहिँ अब नेपाली हो, चान्स पायो भने गर्छ भने जस्तै यस्तै हो। सबै कचराहरू यहाँ गोर्खुको ग्यासहरू पनि छ, पुरै ग्यासहरू त यहाँ आइपुगेर बसिरहेको छ। ल ग्यासहरू यहाँ छ, गाडी एउटा त्यहाँ रहेछ। ल एकदम यो जात्रा लाग्यो हो कि के हो यो? गोर्खुको हालत चाहिँ यस्तो छ है। ग्वार्खु चोकमा यहाँ यो तरकारी बजार भइहाल्यो। यता चाहिँ तपाईँको पुरा अघि नैसम्म चाहिँ माथिसम्म पानी थियो, अहिले चाहिँ अलि सानो भएर यस्तो छ हाम्रो। छैन छैन, पानी छ अझै बिचमा टन्नै, अनि छैन मान्छे चाहिँ गरेको छ, दिया छैन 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 छैन, ठाउँ छैन हो दाजुभाइहरू। यहाँ चाहिँ हाम्रो नेपाल सेना, नेपाली सेना आर्मीद्वारा खटिएका पुरै यहाँ के भन्छ यसलाई गाडीहरू, यो मान्छे डुब्यो भने चाहिँ यो लगेर जाने रहेछ होइन। ठिक छ, अहिले चाहिँ अलि त्यतिसम्म चाहिँ छैन। ल भोक लागेर होला त्यस्तै दाजुभाइहरू। एकदम यो सबै के के हो के के हो। यो चाहिँ हाम्रो शङ्खमूलभन्दा अलिकति यता च्यासलको पुल हो। खोला एकदम ठुलो छ, ल बाढी आएको छ, यस्तो अवस्था छ। नारायणी खोला भन्दा नि एकदम ठुलो भइरहेछ। ल जम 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 ल। ल गाइस एकदम यही हो हाम्रो केपी बाले ल्याउने। अब भोलिदेखि चाहिँ सुचारू हुन्छ अरे। ल हेर्नु सक्नुहुन्छ यो चाहिँ शङ्ख पार्क हो। अहिले चाहिँ स्विमिङ पार्क जस्तो भएको छ, हेर्नु सक्नुहुन्छ है। सोधौँ हामी जानु मिल्छ सर? यहीँनिर माथिको बाटो आएको झन् यहीँनिर गाह्रो छ। यो हात्तीवनको सातो बाटो निस्केर आउँ भनेको झन् यहाँ पनि बन्द रहेछ।
ओ दधिराम, दधिराम खै।
ल यहाँ चाहिँ पुरा पहिरो गएर यहाँ यस्तो भइरहेछ यो हात्तीवनमा चाहिँ। रुख यो ढल्नु लागेको रुख चाहिँ काटेर ढालिरहेछ, ढलिसक्यो। ल ल ल अब चाहिँ कतै पनि अब गाडी साडी जान नदिने रहेछ, मान्छे मात्रै यस्तै भइरहेछ। ल सब पुरा यस्तो भइरहेछ है। सबै पोलहरू पनि, पोलको अवस्थाहरू पनि यस्तो छ है। तार पुरै पहिरो गएर यहाँ यसरी ढलेको अवस्थामा छ, गाडीहरू चल्न दिएको छैन। म चाहिँ अब घरतिरै फर्केको। मान्छेहरूको भिड गाह्रो छ। फेरि यता चाहिँ गाडी पल्टेर यहाँ उठाइरहेछ, त्यही भएर सबै गाह्रो छ जिन्दगी। खोला चाहिँ ल यहाँ त भासेको रहेछ नि त, तल त खोला पो रहेछ त। ल गाडी चाहिँ यहाँ तल खाल्टोमा पस्या रहेछ, हेर्न सक्नुहुन्छ। यो गाडी चाहिँ बिहान पानीले गर्दा होइन, यो खाल्टो चाहिँ यस्तो रहेछ। ल यस्तो रहेछ यहाँको अवस्था चाहिँ, अनि कहाँबाट हुन्छ त अनि। ल ल यहाँ तल त खोला पो रहेछ त, सबै खोला लुकाएको रहेछ, अनि कहाँबाट हुन्छ त अनि। माथि उसलाई पिच पनि यति रहेछ, यस्तै नै हुन्छ। ल यस्तै हो यो गाडी चाहिँ यहाँनिर झरेको रहेछ। ल यही पोलहरूको हालत चाहिँ यस्तो छ। यहाँ मुनि चाहिँ खोला रहेछ गाइस,